हर्क साम्पाङको शैलीमा उत्रिए रवि, भरतपुरमा खानेपानी आयोजना सुचारू गर्न श्रमदान। मुलुकको अर्थतन्त्र यही अवस्थामा चल्न सक्दैन, गगन थापाको भनाई। भावी सरकारबारे रासोपा पर्ख र हेरमा गगन थापाप्रति सफ्ट कर्नर। बालेनले हर्कको भिडियो सेयर गर्दै भने, तपाईँ जस्तो इमान्दार नेता नेपालमा 100 वर्ष जन्मिँदैन। सुनसरी 4बाट सञ्चारकर्मी कार्की झिनो मतले विजयी। लोडर वा डोजरको प्रयोग गर्न अनुमति दिँदैन, तर खोलामा दर्जन बढी डोजर पर्यो। प्रचण्ड सोमबार माकुने र बाबुराम मङ्गलबार रेशम चौधरीलाई भेट्न पुगे कारागार। बालेन्द्रलाई असफल बनाउन लागेका हुन् रवि लामिछाने। त्रिभुवन विमानस्थलमा क्यालिब्रेसन फ्लाइट उडान प्रभावित हुने। बैतडीमा युवती हत्या प्रकरण अनुसन्धानका लागि धनगढीबाट पनि प्रहरी टोली खटियो। विद्युत प्राधिकरणले 3 महिनामै 8.5 अर्ब नाफा कमायो। सुदूरपश्चिमकी अठेरी उपसभामुख क्वार्टर रित्तो पारी सबै सामान घर लगिन्। मेसी भन्छन्, पेनाल्टीमा चुक्दा रिस उठ्यो, अब अर्को विश्वकप सुरु भएको छ। र बालेनको कामलाई समर्थन गर्दै झाँक्रीले भनिन्, नक्कली लाल पूर्जाधारीलाई छानबिन गरी कारबाही गर्नुपर्छ। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँहरू यति बेला इन्फो खबर मिडियाको न्युज अपडेट हेर्दै हुनुहुन्छ। आज पनि केही महत्त्वपूर्ण खबर अपडेटको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्दै कमेन्ट बक्समा कुन ठाउँबाट हेर्दै हुनुहुन्छ जानकारी गराउन नबिर्सिनुहोला। समाचारको सुरुमा गगन थापाको प्रसङ्ग। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले अर्थतन्त्रमा देखिएको समस्या समाधानका लागि निजी क्षेत्रसँग सहकार्य आवश्यक रहेको बताएका छन्। नेपाल आर्थिक पत्रकार समाजको 26औं वार्षिक उत्सव कार्यक्रममा आयोजित कार्यक्रममा बोल्दै उनले अब बन्ने सरकारले निजी क्षेत्रसँग सहकार्य गरी अघि बढ्ने पनि बताएका हुन्। मुलुकको अर्थतन्त्र यही अवस्थामा चल्न सक्दैन। उनले भने, अब भने सरकारले यो कुरालाई महसुस गरी प्राथमिकताका साथ निजी क्षेत्रको सहकार्यमा काम गर्नेछ। अर्थतन्त्र सबल बनाउनका लागि निजी क्षेत्रको साथ आवश्यक रहेको उनको भनाइरहेको छ। कार्यक्रममा बोल्दै नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले पनि मुलुकको अर्थतन्त्र सुधारका लागि निजी क्षेत्रको साथ आवश्यक रहेको बताएका हुन्। निजीकरण मोडेलमा त्रुटि भए सुधार गर्नुपर्छ। उनले भने, अर्थतन्त्र चलायमान बनाउनका लागि सही नीति र सही नेतृत्व आवश्यक रहेको छ। त्यस्तै यता बालेन र हर्कको प्रसङ्ग। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले हर्क साम्पाङको प्रशंसा गर्दै उनको भिडियो अन्तर्वार्ता सेयर गरेका छन्। बालेनले फेसबुकमा भूषण दाहालले साम्पाङसँग लिएको अन्तर्वार्ता सेयर गरेका हुन्, जहाँ हर्कले सुकुम्बासीका विषय उठान गरेका छन्। भिडियोमा उनले धरानका सुकुम्बासी भित्रको अवस्थाबारे बोलेका छन्। काठमाडौँ स्थित थापाथलीमा आइतबार सुकुम्बासी बस्तीमा डोजर लगाउन खोज्दा स्थानीयवासी प्रतिकारमा उत्रिँदा नगर प्रहरीहरू घाइते भएका थिए। यसै विषयमा हर्कले सुकुम्बासी बन्ने बनाउने खेलमा राजनीतिक स्वार्थ रहेको भिडियोमा बताएका छन्। उनले यसको समस्याको लागि आफू एक्लैले गर्न नसक्ने भन्दै सबै नेताहरूलाई इमान्दार बन्न अपिल गरेका छन्। बालेनले यही प्रसङ्ग उठाउँदै भिडियो सेयर गर्दै लेखेका छन्, हर्कजी तपाईँ जस्तो इमान्दार नेता यो देशमा अझै 100 वर्ष जन्मिँदैन। त्यसैगरी अब भावी सरकारबारे रासपाको प्रखर हेरेको प्रसङ्ग। पहिलो प्रयासमै संसदमा बलियो उपस्थिति निश्चित गरेको राष्ट्रिय स्वतन्त्र पार्टी सरकार गठनका सन्दर्भमा भने मौन देखिएको छ। पार्टीले अहिलेसम्म भावी सरकारलाई लिएर कुनै पनि खाले गृह कार्य सुरु गरेको छैन। पार्टीको वसुन्धरा स्थित केन्द्रीय कार्यालयमा आउने कार्यकर्ताहरूको सबैभन्दा ठूलो चासोको विषयको प्रश्न पनि यही रहेको छ। पार्टी पङ्क्तिमा सरकारमा जानुपर्छ भन्ने र जानु हुँदैन भन्ने मत आधा आधा रहेको डाक्टर ढकालले बताउँछन्। रासपा अध्यक्ष रवि लामिछाने भने अहिले चितवनमा छन्। चुनाव जिते लगत्तै उनी जनताका विभिन्न मुद्दाहरूको सम्बोधनका लागि फिल्डमा उत्रिसकेका छन्। अन्य नेताहरू पनि काठमाडौँमा एकीकृत हुन बाँकी नै छ। आगामी सरकारबारे निर्णय गर्दा पार्टीले व्यक्तिभन्दा एजेन्डालाई प्राथमिकता दिने डाक्टर ढकाल बताउँदछन्। हाम्रा एजेन्डाहरू सरकारका प्राथमिकतामा परेनन् भने सरकारमा जानु वा समर्थन गर्नुको औचित्य हुँदैन, उनी भन्छन्। खास गरी भ्रष्टाचार नियन्त्रणसँग सम्बन्धित विषयमा रासपाको चासो रहेको छ। त्यस्तै अब ज्ञानेन्द्र बहादुर कार्की निर्वाचित भएको प्रसङ्ग। सुनसरी क्षेत्र नम्बर 4बाट कडा प्रतिस्पर्धाका बीच सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की निर्वाचित भएका छन्। उनीसँग एमालेका जगदीश प्रसाद कुसिएत झिनो मतले पराजित भएका हुन्। कार्कीले 30,483 मत पाउँदा कुसिएतले 30,371 मत पाए। 112 मतान्तरले कार्की विजयी भए। सुनसरी 4बाट कार्कीको यो दोस्रो जित हो। 2074को निर्वाचनमा कार्कीले एमालेका रमेश श्रेष्ठलाई पराजित गरेका थिए। त्यस्तै अब श्रमदान गर्दै रवि लामिछाने। चितवन 2बाट सांसद निर्वाचित भएका रवि लामिछाने आफ्नो पद तथा गोपनीयताको शपथ ग्रहण नगर्दै कार्यक्षेत्रमा होमिएका छन्। आज उनी भरतपुरको एउटा पुरानो खानेपानी आयोजना सुचारू गर्नका निमित्त श्रमदानमा सहभागी भएका छन्। जापान सरकारले 1993 सालमा निर्माण गरिदिएको भरतपुर खानेपानी आपूर्ति परियोजना लामो समयदेखि अवरुद्ध थियो। आज रविको नेतृत्वमा भरतपुरका स्थानीयवासीले यो परियोजनाको पानी ट्याङ्की खुलाउन उत्साहपूर्वक श्रमदान समेत गरे। रवि आफै हातमा हँसिया लिएर झाडीहरू पन्छाउने र सफा गर्ने काममा खटिएका थिए। स्थानीयवासीका अनुसार यस ट्याङ्कीबाट चितवनको थुप्रै स्थानमा खानेपानीको आपूर्ति हुने गर्थ्यो, तर 2060 सालमा पहिरो गएपछि यो आयोजना अवरुद्ध भएको हो। त्यता स्थानीयले आफ्नै पहलमा सानो कुवा बनाएर मोटरबाट ट्याङ्कीमा चढाई थोरै पानी आपूर्ति गर्दै आएका छन्। रविले अवरुद्ध आयोजनालाई सुचारू गरेर चितवनवासीले तिर्खा मेट्ने अभ्यास प्रयास गरेका हुन्। धरानमा हर्क साम्पाङले पनि आफ्ना नगरवासीलाई खानेपानी खुवाउने कामलाई पहिलो प्राथमिकतामा राख्दै सुरुदेखि श्रमदानमा खटिएका थिए। रविले पनि उनको शैली पछ्याएर आफै श्रमदानमा लागेका छन्। दर्शकवृन्द, रविले शपथ ग्रहण नगर्दै फिल्डमा उत्रिसकेका छन् काम गर्नका लागि। यस विषयमा तपाईँको धारणा के छ? कृपया तलको कमेन्ट बक्समा उल्लेख गर्न नबिर्सिनुहोला। त्यस्तै अब अर्को प्रसङ्ग, महाकाली नदीमा गत वर्षकै आइईका आधारमा निर्माण सामग्री उत्खनन भइरहेको छ। चालु आर्थिक वर्षमा आइईई ईआईई हुन नसकेका कारण गत वर्षकै रिपोर्टका आधारमा निर्माण सामग्री उत्खनन भइरहेको हो। प्रारम्भिक वातावरणीय परीक्षण नहुँदा यस वर्ष महाकाली नदीबाट निर्माण सामग्री उत्खननका लागि ठेक्का समेत हुन सकेको छैन, जसका कारण नगरपालिकाको राजस्व समेत गुम्दै आएको छ। असार मसान्तदेखि बन्द रहने खोला नालाको उत्खनन साउन मसान्तदेखि सुरु हुने गरेको छ। अहिले महाकालीमा नगरपालिकाले आफ्नै कर्मचारी परिचालन गरेर रोयल्टी सङ्कलन गरिरहेको छ। नदीमा निर्माणाधीन 4 लेनको पक्की पुलको दक्षिणतर्फबाट निर्माण सामग्री उत्खनन भइरहेको छ। नगरपालिकाले निर्माण सामग्री उत्खननका लागि आइतबारबाट भेजुला घाट पनि सुचारू गरेको छ। पछिल्लो नगरसभाले महाकाली नदीमा निर्माण सामग्री उत्खननको ठेक्काका लागि न्यूनतम 5 करोड 20 लाख रकमको निर्धारण गरेको छ। त्यस्तै अब अर्को समाचार, बैतडीको पञ्चेश्वर गाउँपालिकाको 4को सैलो डाकीमा 21 वर्षीय माया लुहार हत्या प्रकरणको अनुसन्धानका लागि धनगढीबाट पनि प्रहरी टोली खटाइएको छ। बुधबार साँझ शिवनाथ गाउँपालिका 6 मालुहार नजिकै घाँटी रेटेर हत्या गरेको अवस्थामा भेटिएपछि अनुसन्धानका लागि सुदूरपश्चिम प्रहरी प्रदेश कार्यालयबाट टोली खटाइएको हो। प्रहरी प्रदेश कार्यालयका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी भोलाबहादुर रावलले अनुसन्धानका लागि प्रहरी नायब निरीक्षक नेतृत्वको टोली बैतडी पठाएको जानकारी दिएका छन्। एसएसपी रावलले घटनाको सूक्ष्म अनुसन्धान भइरहेको र सफलतातर्फ उन्मुख भएको पनि बताएका छन्। त्यस्तै अब कुलमान घिसिङको प्रसङ्ग। नेपाल विद्युत प्राधिकरणले चालु आर्थिक वर्ष 2079-80को पहिलो 3 महिनामा 8.5 अर्ब रुपियाँ नाफा कमायो। चालु आर्थिक वर्षका साउन भदौ असोजसम्मको वित्तीय विवरण अनुसार प्राधिकरणले यस अवधिमा विद्युत बिक्री, ब्याज तथा अन्य आम्दानीबाट 32 अर्ब 98 करोड रुपियाँ आम्दानी गरेको छ। आगामी वर्षको पहिलो 3 महिनामा 24 अर्ब 48 करोड खर्च गरी प्राधिकरणले 8 अर्ब 50 करोड रुपियाँ नाफा कमाएको हो। सूचनाको हक सम्बन्धी कानुनमा भएको व्यवस्था बमोजिम सार्वजनिक गरिएको चालु आगामी वर्षको 3 महिनामा सम्पादित प्रमुख क्रियाकलापहरू समेटिएको विवरण अनुसार प्राधिकरणले यस अवधिमा निजी क्षेत्रबाट 14 अर्ब 15 करोड रुपियाँको विद्युत खरिद गरेको छ। आफ्नो स्वामित्वमा रहेका विद्युत गृहबाट उत्पादित र निजी क्षेत्रबाट खरिद गरिएको विद्युत देशभित्र बिक्री गरी खुद 22 अर्ब 20 करोड रुपियाँ आम्दानी भएको छ। घाटामा रहेको नेपाल विद्युत प्राधिकरण अहिले फाइदा हुँदै अत्याधिक नाफा कमाउने संस्था बनेको छ। यो सबै कुलमान घिसिङकै then हो। तपाईँ कुलमान घिसिङको पक्षमा हुनुहुन्छ भने I am with Kulman Ghising भनेर कमेन्ट गर्नुहोला। त्यस्तै अब अर्को प्रसङ्ग, सुदूरपश्चिम प्रदेश सभाकी निवर्तमान उपसभामुख निर्मला बडाल जोशीले सुविधा बापत पाएको सामान फिर्ता गर्न अटेरी गर्दै आएकी छन्। केही दिनमै सुदूरपश्चिम प्रदेश सभाले उपसभामुख सहित नयाँ पदाधिकारी पाउँदैछ, तर जोशीले अझैसम्म सरकारी सामान फिर्ता गरेकी छैनन्। निवर्तमान उपसभामुख जोशीले निवासमा लिएको सरकारी सामान फिर्ता नगरेको प्रदेश तथा प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि मनोनयन गरेको दिनबाटै सांसदहरूको कार्यकाल समाप्त हुने कानुनी व्यवस्था छ। प्रदेश प्रतिनिधि सभाको निर्वाचनका लागि गत असोज 22 गते मनोनयन भएको थियो। सोही दिनदेखि सांसदहरूको कार्यकाल सकिएको मानिन्छ। कार्यकाल सकिएको एक साताभित्र पनि उनले लिएको सेवा सुविधा फिर्ता गर्न सचिवालयले पत्राचार गरेको थियो, तर उपसभामुख जोशीले अटेरी गर्दै आएकी छन्। त्यस्तै अब अर्को समाचार, कतार विश्वकपको अन्तिम 16 स्थान पक्का गरेपछि अर्जेन्टिनाका कप्तान लियोनल मेस्सीले अर्को विश्वकप सुरु भएको बताएका छन्। पहिलो खेलमा साउदी अरबसँग पराजित भएपछि अर्जेन्टिनाको नकआउट चरण पुग्ने समीकरण कठिन बनेको थियो, तर दोस्रो खेलमा मेक्सिको र अन्तिम खेलमा पोल्यान्डलाई समान 2-0 को नतिजामा हराउँदै अर्जेन्टिनाले विश्वकप 2022 को अन्तिम 16 स्थान पक्का गरेको छ। पेनाल्टीमा चुक्दा रिस उठेको छ, तर मेरो यो गल्तीपछि टोली अझ बलियो भयो। हामीलाई थाहा भयो कि एक गोल भएपछि खेल परिवर्तन हुनेछ। मेसीले खेलपछि भने, अघिल्लो खेलको नतिजाले हामीलाई धेरै मानसिक शान्ति दियो। हामी जित्नुपर्छ भन्ने सोचेर मैदानमा निस्क्यौँ। अर्जेन्टिनाले 39औँ मिनेटमा पेनाल्टीको अवसर पाएको थियो, तर मेस्सीको प्रहारलाई पोल्यान्डका गोलकिपर वोइच चेजनीले बचाइदिएका थिए। जारी विश्वकपमा चेजनीले पेनाल्टी बनाएको दोस्रो पटक हो। यसअघि साउदी अरब विरुद्ध पनि चेजनीले सलिम अल दासरीको पेनाल्टी बचाइदिएका थिए। विश्वकपको एकै संस्करणमा दुई पेनाल्टी बचाउ गर्ने चेजनी दोस्रो गोलकिपर बनेका छन्। यसअघि 1966मा फ्रान्सका जोल बोटले यस्तो सफलता हासिल गरेका थिए। त्यस्तै आजको अन्तिम समाचार बालेनको समर्थनको प्रसङ्ग। नेकपा एकीकृत समाजवादीकी नेत्री तथा पूर्व सहरी विकास मन्त्री रामकुमारी झाँक्रीले सुकुम्बासी बस्तीमा काठमाडौँ महानगरपालिकाले गरेको कार्यलाई समर्थन गरेकी छन्। सामाजिक सञ्जाल फेसबुकमा बालेनको कार्यप्रति समर्थन जनाउँदै प्रशंसा गरेकी छन्। आफू हुँदा प्रक्रिया अघि बढाएको भन्दै महानगरले खोला किनारामा रहेका सुकुम्बासी हटाउन डोजर प्रयोग गरिएकोमा झाँक्रीले समर्थन जनाएकी हुन्। उनले भनेकी छन्, म सहरी विकास मन्त्री हुँदा अतिक्रमित क्षेत्र मुक्त गर्न सार्वजनिक ठाउँमा बनाइएका घर टहरा हटाउने अभियान सुरु गरेको थिएँ। साथै थापाथलीका सुकुम्बासीको लागि अर्को व्यवस्था नहुन्जेलसम्ममा इचुङ्गुमा करिब 300 परिवारको लागि अपार्टमेन्ट सहरी विकास मन्त्रालयले बनाएको छ, तर त्यहाँ लक्षित वर्गहरू जान चाहेनन्। साथै उनले वडा नम्बर 11 को थापाथली नक्सा पास नगरी बनाइएका पक्की घर र बत्ती पानी जोड्न दिएको नक्कली लाल पूर्जाधारीलाई छानबिन गरी तत्काल कारबाही प्रक्रिया अघि बढाउन अनुरोध समेत गरेकी छन्। उनले अघि भनेकी छन्, हाल बालेनजीको टिमले यो विषयमा जे गरिरहेको छ त्यसमा मेरो पुरा पुरुषार्थ र समर्थन छ। बालेनजी काठमाडौँ महानगरपालिका वडा नम्बर 11 को थापाथलीमा नक्सा पास नगरी बनाइएका पक्की घर र बत्ती पानी जोड्न दिएको नक्कली लाल पूर्जाधारीलाई पनि तत्काल छानबिन गरी कारबाही अगाडि बढाउनुपर्छ, उनले भनेकी छन्। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेट यति नै। पल पलको न्युज अपडेट लिएर हामी निरन्तर उपस्थित हुनेछौँ। तबसम्मका लागि समाचार कक्षका सम्पूर्ण सहकर्मीसहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार। तपाईँको बाँकी पल शुभ अनि उत्कृष्ट बनोस्।